जेनजी पुस्ता भनौँ न, त्यो पुस्ताको चाहिँ माग त्यहाँ सम्बोधन भएन भने यो निर्वाचनमा ती पुस्ताले चाहिँ सहभागिता जनाएनन् भने यो निर्वाचनको सार्थकता हुन्छ?
हजुर। अब यो चाहिँ त्यो चाहिँ अब एकदमै अब गम्भीर चाहिँ अब प्रश्न हो होइन। त्यसमा अब दलहरूले पनि चाहिँ अब यसमा सुनिश्चितता गर्नु पर्यो। पुराना पटक पटक सांसद भइसकेका मान्छेहरूलाई फेरि चुनावी मैदानमा नउतार्ने खालको एजेन्डाहरू तयार गर्नु पर्यो। पुराना नेतृत्वहरू अब फर्किनु भएन। पुराना पटक पटक मन्त्री, प्रधानमन्त्री, संसद भएको मान्छेहरूलाई फेरि टिकट बाँड्नु भएन। अब त्यो पार्टी पुनर्संरचनाको कुराहरू छन्, चुनावी एजेन्डाहरू।
त्यो सम्भावना देख्नुहुन्छ तपाईँले अहिलेसम्मको लक्षण हेर्दाखेरि तीनवटा मुख्य दलहरूको?
अब अहिलेकै अवस्थामा त अब अहिलेकै अवस्थामा अहिलेकै अब कार्यशैली हेर्दाखेरि एक किसिमको पार्टीभित्र बाहिर उथल पुथल चाहिँ भएको छ। पार्टीभित्र पनि ठुलो विद्रोह हुने, कङ्ग्रेस अब विभाजन उन्मुख जस्तो पनि होइन, त्यहाँ पनि महाधिवेशनको कुरामा एकदम अब लफडा भइरहेको अवस्था, त्यहाँ नेतृत्वकोमा ठुलो प्रश्न उठेको छ।
आहा।
अब देउबा दोहोरिनु हुँदैन, अब पटक पटक प्रधानमन्त्री भएर यसरी भइसकेको मान्छे चाँडोभन्दा चाँडो महाधिवेशन गरेर चुनावको लागि तयार हौँ भनेर एउटा ठुलो समूह पुस्ताले भनिरहेछ। एमाले भित्र पनि अब ओलीको 11 वर्षे लामो अध्यक्षता उहाँले जुन गरिरहनु भएको छ, उहाँ त्यसमा प्रश्न चिन्ह पहिले उठेको। अहिले अब भीमरावले पनि योभन्दा अघिल्लो महाधिवेशनमा अब चुनौती दिएको होइन, अब सुरुवात उहाँले गर्नुभयो। अहिले अब महाधिवेशन यही महिनाको अन्तिममा भइरहेछ। अब त्यस आधारमा त्यहाँभित्र पनि एक किसिमको उथल पुथल होइन, अब सोचमा तलदेखि माथिसम्म अब त्यही।